भवतु सब्ब मङ्गलं रक्षन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले सम्पन्न हुनुभएका सम्यक सम्बुद्ध भगवानलाई वन्दना गर्दछु। यसै प्रकारले गुरुवर जुनै स्थानमा भए पनि उहाँको सुस्वास्थ्यको कामना गर्दै वन्दना गर्दछु। विहार गरिरहनुभएका यस विहारका आयुष्मान भन्तेहरूमा पनि वन्दना गर्दछु। र आज 2076 साल असोज महिना 15 गते 16 गतेबाट सुरु भएको दुर्लभ प्रव्रज्या आज 17 गते दोस्रो दिनमा उपस्थित हुनुभएका नव उपसम्पदा आबुसु भिक्षुगण, गुरुआमा, उपासिकामान उपासक उपासिकाहरूलाई पनि दिनानुदिनको मैत्री मङ्गलको कामना गर्दछु। उपासक उपासिका तथा गुरु भन्तेजीहरू, हिजो हामीले यो चक्रमा यस्तो हुनु, यस्तो हुनु। यो चक्रमा भएको लिङ्गलाई विस्तृत रूपले यो लेखेको के के हो त भन्ने कुरा व्याख्या गरियो हैन। आजबाट यो चक्रलाई फेरि लङ्गरमा अनि फेरि अविद्या र तनाको बारेमा अगाडि बढाउनेछौँ। सबभन्दा पहिला भदन्त उपकारी भदन्त अग्र महापण्डित विमल भन्तेज्यूको उपदेश लिएर आज पनि यही चक्रलाई नै निरन्तरता दिनेछु। सबै मिलेर यो चक्रमुनि लेखिएको लिङ्गलाई म अगाडि अगाडि भन्छु, हजुरले पछि पछि भन्नुहोला। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटोबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछ छौँ समय नफाल खेर। नमर्दै बीचमा ज्ञान लिएर। मूल दुई, दुई सच्च, चार विभाग, 12 कडी, मौलिक अर्थ र 3 सन्धि, 2 हेतु, 3 बट्ट, 3 काल, 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट सुविमुक्त हुने परम उपाय हो। दुई मूल अविद्या र तण्हा, दुई सच्च, समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत विपाक विभाग, 12 कडी, अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्म भव, जाति, जरा मरण। 3 सन्धि, संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रो सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि, 2 हेतु, तण्हा र अविद्या, 3 बट्ट, क्लेश बट्ट, कर्म बट्ट, विपाक बट्ट। क्लेश बट्टमा 3 अङ्ग छन्, अविद्या, तण्हा, कर्म भव। कर्म बट्टमा 2 अङ्ग छन्, संखार, कर्म भव। विपाक बट्टमा 8 अङ्ग छन्, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। 3 काल, बितेको अतीत काल, अहिले क्षण क्षणमा परिवर्तन भइरहेको पचुपन्न वर्तमान काल, पछि हुने अनागत काल, 20 आकार।
अतीत कारणका पञ्च आकार अविद्या, संखार, तणहा, उपादान, भव। पचुपन कार्यका पञ्च आकार विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना। पचुपन्न कारणका पञ्च आकार तणहा, उपादान, भव, अविद्या, संखार। अनागत कार्यको पञ्च आकार विञ्ञाण, नाम रूप, सलायतन, फस्स, वेदना। यो चक्रमा चारवटा कोठा छन्। कोठा देख्नु भयो नि हैन? प्रत्येक कोठामा 5 आकार, पाँचौको यो 20लाई के भन्ने? आकार। यो 20 आकारलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अविद्या नजान्नु, अज्ञानता, अविद्या, संखार, बनिनु, बिग्रिनु, मनमा छाप पर्नु, विञ्ञाण बुझ्ने चित्त, नाम रूप, मन र शरीर, सलायतन, षडायतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, फस्स, छोइनु, ठोकिनु, वेदना, दुःख सुख अनुभूति गर्नु, तणहा, इच्छा, लोभ, तृष्णा, उपादान, अनुराग, तानिनु, कम्म, कर्म, कायाकर्म, वचन कर्म, मनोकर्म, भव, अस्तित्व, बिउ, जाति, जन्मनु, जरा, बुढो हुनु, मरण, मर्नु। अविद्याको कारणले संखार, संखारको कारणले विञ्ञाण, विञ्ञाणको कारणले नाम रूप, नाम रूपको कारणले सलायतन, सलायतनको कारणले फस्स, फस्सको कारणले वेदना, वेदनाको कारणले तणहा, तणाको कारणले उपादान, उपादान कारणले कम्म भव, कम्म भवको कारणले जाति, जातिको कारणले जरा मरण। अविद्या निरोध, संखार निरोधो, संखार निरोधा, विञ्ञाण निरोधो, विञ्ञाण निरोधा, नाम रूप निरोधो, नाम रूप निरोधा, सलायतन निरोधो, सलायतन निरोधा, फस्स निरोधो, फस्स निरोधा, वेदना निरोधो, वेदना निरोधा, तण्हा निरोधो, तण्हा निरोधा, उपादान निरोधो, उपादान निरोधा, भव निरोधो, भव निरोधा, जाति निरोधो, जाति निरोधा, जरा मरण निरोधो। ल हामी पहिलाको अविद्याको कारणले संस्कार गरिन्छ, संस्कार कारणले विज्ञान पैदा हुन्छ, विज्ञान पैदा भएपछि नामरूप पैदा हुन्छ, नामरूप पैदा भएपछि इन्द्रियहरू पैदा हुन्छ, जसलाई सलायतन भनिन्छ। सलायतन पैदा भएपछि आपसमा ठोक्किने फस्स हुन्छ, फस्स भइसकेपछि एउटा न एउटा रिजल्ट आउँछ, त्यसलाई चाहिने वेदना भन्छ, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। वेदना भइसकेपछि तनाव हुन्छ, तनाव भनेपछि तानिनु, सुखमा तानिनु, दुःखमा तानिनु, हैन, लोभ गर्नु, इच्छा गर्नु, रिस गर्नु, आस डाँडा आरिस गर्नु, तनाव। तनाव भइसकेपछि उपादान हुन्छ, तनावबाट हामी छुट्न सक्नु पर्यो। उपादान भइसकेपछि, तानिसकेपछि कर्म गरिन्छ, कर्म गरेपछि पक्कै पनि भव भनेको अस्तित्व बिउ उत्पन्न हुन्छ। बिउ उत्पन्न भएपछि उम्रन्छ कि उम्रन्न? उम्रने भनेको जरा जन्मन्छ, जन्मेपछि फेरि बुढो हुन्छ, बुढो भएपछि फेरि मर्छ, या रोगीको दिएपछि नै व्याधि हामीलाई हुन्छ। यो चक्र बनाएको भनेको भगवानहरूलाई पनि हो गरे, उहाँहरू व्याधि हुँदैन, रोग व्याध हुँदैन उहाँहरूकोमा भगवानहरू मतलब के देवलोक ब्रह्मलोकमा व्याधि भन्ने हुँदैन। यो चाहिँ नि मनुष्य लोकदेखि तल व्याधि पनि हुन्छ भनेर यो चाहिँ नि पाँचवटा लोकमा चाहिँ नि मनुष्य लोक अनि चार अपाय, यो चाहिँ नि व्याधि हुन्छ। त्यही भएर यो व्याधि यहाँ राखिएको छैन, तर हामी जरा व्याधि मरण पनि हामीले पढ्ने गरिन्छ। यस कारणले गर्दा अविद्या, आज अविद्याको बारेमा कुरा गरौँ। अविद्या भनेको के रे? नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु। जान्न त हामीले होइन, विभिन्न लौकिक कामहरू, जीवनमा गर्ने कामहरू। लौकिक ज्ञान भनेको के? डाक्टर, इन्जिनियर, वकिल, हैन, विज्ञहरू थुप्रै छन् नि, तर लोकको हिसाबले उहाँलाई विज्ञ नै हो। उहाँहरूको त्यो विज्ञले यो धर्मको कुराहरू बुझ्दैन। त्यही भएर केलाई नबुझेको भनेको चार आर्य सत्यलाई। चार आर्य सत्यलाई बुझेन भने संस्कार गरिन्छ। चार आर्य सत्य मध्ये के के होला? दुःख सत्य, ल भन्यो दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। त्यसलाई हामीले अर्को भाषा के भन्छ? निरोधगामिनी पटिपदा आर्य सत्य, निरोधगामिनी पटिपदा। यसरी र सरल भाषामा अलिक बुझ्ने गरी भन्ने हो भने हामीलाई कुनै न कुनै रोग लागेकै छ, कोही न कोही रोग छ हामीलाई। रोग लाग्नेको कारण छ समुदय सत्य। दुःख सत्य भनेको रोग लागेको छ। हामी बेरोगी के अरे निरोगी कोही पनि छैनौँ, कोही पनि माइकेलाल छैन निरोगी, म चाहिँ कोही पनि रोग लागेको छैन। हाम्रो शरीरभित्र पनि विभिन्न प्रकारको कीटाणु छ त भन्छ होइन।
छ होला छैन होला? अवश्य छ। कोही मित्र कीटाणुहरू छन्, कोही शत्रु कीटाणु छन्, आपसमा लडेको लडे गर्छन्। अब यता पढे लेखेहरूले धेरै त एन्टिजेन एन्टिबोडी भनेर पढ्नु होला, हैन? एन्टिजेन एन्टिबोडी भनेर विज्ञानमा पढ्नु होला। पक्का पनि एन्टिजेन एन्टिबोडी छ। शरीरसँग भएका रोगसँग लड्ने किराहरू पनि छन् र हामीलाई शरीरमा चाहिने दुःख दिने किराहरू पनि छन्। त्यो किराहरू या त्यो सच्च हामीले बुझ्न सकिएन भने र डाक्टर कहाँ ठिक समयमा गइएन भने त्यसले दुःख दिन्छ, हैन? यसको मतलब हामीसँग बिमार छ, दुःख सच्च, बिमारको उपाय होइन, कारण छ, बिमार लाग्नुको कारण छ। बिमार लागेको भने कहाँ जान्छौँ हामी? डाक्टर कहाँ जान्छौँ? अस्पताल छ। अस्पताल चाहे हवाई मार्ग जानुस्, चाहे जल मार्ग जानुस्, चाहे थल मार्ग जानुस्, बाटो छ। कुनै पनि मार्गबाट जानुस्, बाटो छ। के हस्पिटल तपाईँ घरमा आउँछ र? आउँदैन, होइन? हो, हस्पिटल घरमा आउँदैन। हस्पिटल जाने बाटो छ भनेको निरोधगामिनी प्रतिपदा मार्ग सच्च भनेर भनेको। निरोध गर्नलाई हामी त्यो मार्ग अपनाउनु पर्छ भनेको। पहिला दुःख सच्चलाई अलिकता थोरै व्याख्या गरौँ। हामीमा भएको दुःख, लौकिक दुःख के हो? खान पुगेन, छोराले राम्रोसित पढेन, होइन? श्रीमान रक्सी खाएर बटारिँदै हिँड्यो, दलालले खेत खाइदियो, हो, साँझ टाउको दुख्यो, श्रीमानले गाली गरे, त्यो दुःख लौकिक दुःख हो। तर भगवानको दुःख के हो त? यो सबै आउनुको कारण के हो त? जन्मेको कारणले आउँछ। नजन्मेको भए आउँथ्यो र यो सबै? जन्मनु दुःख गरे। अब ध्यान बस्दाखेरि को चाहिँ नि ठ्याक्कै मन नचलिकन बस्छु भनेर हजुरलाई कतिजनाले बस्न सक्नुहुन्छ? हात खडा गर्नु त। अहिलेसम्म मन चाहिँ एकचोटि ध्यान गुरुले चाहिँ बसेपछि म चाहिँ नि बिल्कुल हात खुट्टा नचलाइकन म चाहिँ नि के अरे एक घन्टा बसेँ भन्ने होला कतिजना हुनुहुनेछ होला? हात खडा गर्नु त। दुईजना। बाँकीको त 10 मिनटमा हात खुट्टा चल्ने रहेछ भनेर बुझ्नु पर्यो। 10 महिनासम्म आमाले गर्भमा राख्दाखेरि कुक्रुक्क परेर बस्नु जतिको दुःखहरू केही पनि होइन गरे। यहाँ एक घन्टा त बस्नु सक्दैन, हात खुट्टा तन्काएको तन्काइ, ढाड सोझाको सोझाइ, होइन? कम्मर कहिले बाङ्गिन्छ, कहिले टाउको बाङ्गिन्छ, बाङ्गेको बाङ्गै गर्छ। 10 महिनासम्म त्यो आमाको गर्भमा हात र खुट्टा जोडेर टाउको त्यो जोडेर बसेको त्यो अति दुःख गरेर चल्नु भनेको छैन, सजिलो छ अरे। त्यही भएर जन्मनु दुःख गरे, जन्मनु दुःख, त्यस्तो दुःख पाएर जन्मेको हामी हो। जन्मेपछि यो चाहियो र त्यो चाहियो है, त्यो दुःख बिर्सन्छ, बिर्सन्छ। त्यही भएर बच्चा चाहिँ जन्मदाखेरि खुब हाँस्दै जन्मन्छ अरे, होइन? आमाहरूलाई थाहा होला, बाउहरूलाई भन्दा आमाहरूलाई थाहा होला। कोही पनि बच्चा जन्मेर रुन्न गरे, त्यो दुःखबाट, अति दुःख कष्टबाट मुक्त भए यस्तो दुःखमा बस्नु पर्यो भनेर चाहिँ रुएको अरे। त्यो हामीले जोडेको है, त्यो फेरि त्रिपिटकमा लेखेको होइन फेरि। त्यो रोएर, त्यो दुःखले रोएको। त्यसपछि हामीलाई यति वर्ष भइयो, जति वर्ष भयो, कसैको नाक लामो हुने, कसैको आँखा लामो हुने, कसैको चाहिने यो के अरे गाला लामो हुने हुन्छ र? थाहा पाउनुहुन्छ यति इन्च बढ्यो आज, भोलि यति इन्च बढ्यो, पर्सि यति सेन्टिमिटर बढ्यो भन्ने थाहा पाउनुहुन्छ? पाउँदैन। त्यो के हो? जरा जन्मेपछि बुढो हुनु। यो बुढो हुनु धर्म भनेको कस्तो हुन्छ? पाकेटमार जस्तो। खुसुक्क आएर पाकेटमारले चाहिँ नि थाहै नपाएर चोरेको जस्तो गरे, होइन? अहिले 70 वर्ष काटेको पनि हुनुहुन्छ, उहाँलाई त 16 वर्ष बनाइदिनु पाए हुन्थ्यो। थाहै पाउनु भएन उहाँले चाहिँ 70 काटेको पनि। बचपनको अहिले डन्डी बियो खेलेको याद गर्ने हो भने हिजै जस्तो लाग्छ भन्नुहुन्छ। कति छिटो गएछ। आफ्नो उमेर गएको थाहा पाउँछ कसैले? पाउँदैन। यो के हो? जरा धर्म। जरा धर्म भनेको बुढो हुनु धर्म। यो पाकेटमार जस्तो गरे थाहै नपाएर चोरेर लैजान्छ भने यो जरा धर्म। अर्को व्याधि धर्म। यहाँ नभए पनि व्याधि धर्म मैले बताएँ। व्याधि धर्म भनेको डाकु जस्तो गरे, लुट्दैछ पिट्दैछ। कस्तो रे? लुट्दैछ पिट्दैछ। कसरी होला लुट्दैछ र पिट्दैछ? रोगले पिटेको पिटै गर्छ, चुटेको चुटै गर्छ। डाक्टरले खुन टेस्ट गर्ला, पिसाब टेस्ट गर, खकार टेस्ट गर, आँखा टेस्ट गर, पेट टेस्ट गर, यता भिडियो एक्सरे, उता स्क्यानिङ गर, उतातिर चाहिँ एमआरआई गर भनेको लुटेको लुटै गर्छ। यो चाहिँ नि डाकु जस्तो धर्म अरे, चुट्दैछ लुट्दैछ। यतातिर रोगले चुटेको चुटै चुटेको चुटै गर्छ, उतातिर डाक्टरले चाहिँ नि यो बहाना त्यो बहाना बनाएको छ, के अरे एक्सरे गर भनेको छ, पिसाब टेस्ट गर भनेको छ, खुन टेस्ट गर भनेको छ, टट्टी टेस्ट गर्छ। त्यो टेस्ट गराई गराई त्यो लुटेको लुटै। नेपालमा त एक ठाउँबाट गरेको अल्लो ओल्लो दोकानमा ल्याबमा गरेको, पल्लो ल्याबमा चाहिँ चल्दै चल्दैन। तर त्यही ल्याब हो फेरि, के अरे उताबाट पनि डाक्टरले सिफारिस गर्यो त्यो ल्याबमा गर्नु है भन्यो, त्यहाँबाट फेरि त्यो ल्याबमा गर्यो, त्यहाँबाट गएर त्यो डाक्टरलाई देखायो, त्यो डाक्टरलाई देखाएको, त्यहाँबाट के अरे बिमारलाई चाहिँ चित्त बुझेन डाक्टरसित, होइन डाक्टरले त राम्रोसित चेक गर्दैन, मैले चाहिँ अर्को क्लिनिकमा जान्छु फेरि चेक गराउँछु भनेर अर्को डाक्टर कहाँ जान्छ। अर्को डाक्टरले फेरि त्यही ल्याबमा पठाउँछ, यो टेस्ट गरेर ल्याऊ भन्छ। त्यो दुईवटा डाक्टरले एकै ठाउँमा ल्याबमा टेस्ट गरेको हुन्छ, तर त्यो डाक्टरले मान्दैन, यो यसले यहाँ चाहिँ फल्ना के अरे डाक्टरले हेरेर टेस्ट गरेको भनेर यसलाई दोबारा टेस्ट गरेर ल्याऊ भन्छ। नेपालमा त्यस्तो चल्छ, किनकि सबै सेटिङमा सेटिङ। यो चाहिँ नि धर्म के धर्म? डाकुवाला धर्म, व्याधि धर्म, डाकुवाला, चुड्दैछ लुट्दैछ। अर्को धर्म मरण धर्म। अहिले हामीहरू होइन बुद्ध शिक्षा लागेछौँ, सबैले भन्छ बुद्ध शिक्षामा लागेपछि मर्नेको त कोही आश पनि हुन्न, ए डर पनि हुन्न, बाँच्नेको आश पनि हुन्न भने। ल अहिले मर्न जाम त को को जान्दैछ, लो जाम त अब जान्छ कोही? अहिले कोही हान्न आयो भने उसलाई फर्काउन्न, म यो शेर भन्दै यत्रो फुल्लिएर बसिहाल्छु उतिखेर, के हो के हो खोजेको के हो भन्दै। कहाँको बुद्ध धर्म बुझ्छ उसले? मर्नभन्दा सबैलाई डर लाग्छ, हामी मात्रै होइन। मर्न हामी पृथकजन मात्रै होइन, हरेक प्राणीलाई मृत्युदेखि डर लाग्छ। भन्ते पनि एउटा भन्ते आफूलाई अरन्त भएको ठानेर अब म मर्छु, म अरन्त भइहालेँ, अब म चाहिँ जसै पनि अब मर्छु, मरेर मलाई चाहिँ अब यो जन्म भयो भनेर साँझ मर्न त त्यसै सकिएन। त्यहाँबाट एउटा छुरी लिएर घाँटी काट्न सुरु। घाँटी काट्यो भने त मर्छ, घाँटी मात्रै अलिकता मात्रै काटेको त यति डर लागेछ, यति मर्ने कहाँ मर्ने भनेर, ए लो म त अरन्त भएकै रहेनछु भनेर फेरि त्यो त्यही उस के अरे रगतलाई त्यही बन्द गरेर त्यो घाउलाई चाहिँ हातले छोपेर, त्यही हातले छोपेको घाउलाई हेर्दै ध्यान गर्दै हेर्दै ध्यान गर्दै गर्दा त्यतिमै अरन्त भयो। अरन्त उनले धेरै टाढा जानु पर्दैन।
तनावलाई मेटाउने बित्तिकै अरहन्त भइयो, बाहिर कहीँ पनि जाने होइन। त अरहन्त हुनलाई लुम्बिनी पुग्नु पर्दैन, काशी पनि पुग्न पर्दैन, मुक्तिनाथ पनि पुग्नु पर्दैन, कहीँ पुग्नु पर्दैन। क्लेशलाई नाश गर्ने बित्तिकै अरहन्त। त्यही भएर निर्वाण भन्नेको कहाँ छ? यही छ, यही शरीरमा भएको छ निर्वाण। के हो निर्वाणको दुश्मन? मार, लोभ, द्वेष, मोह। यो तीन चिजलाई हटायो भने निर्वाण कहीँ पनि जानु पर्दैन। निर्वाण खोज्न फेरि के अरे, म त निर्वाण खोज्न हिँडेको भन्दै झोला कुटुरा बोकेर कहाँ छ निर्वाण भन्दै खोज्दै होला। कुनै मठ मन्दिरमा गएर, कुनै देवालयमा गएर, कुनै के अरे गुम्बामा गएर तपाईँले के पाउनुहुन्न? निर्वाण पाउनुहुन्न। त्यही भएर भगवान्ले भनेको यो 3.5 हातको शरीरलाई अध्ययन गर, धर्म यही छ, तिम्रो निर्वाण पनि यही छ भनेर भने। अभिधम्ममा चाहिँ नि यही चिजहरू सिकाउनु भएको छ। मरण भनेपछि सबैलाई डर लाग्छ गरे, मर्नु मन लाग्दैन। त्यही भएर सत्यमा, 8वटा सत्यमा 4वटा शरीरको धर्म, 4वटा शरीरको दुःख। यो दुःख कहाँबाट भयो, दुःखको कारण के छ, के कारणले गर्दा दुःख भयो भनेर भगवानले ज्ञान पाएको केबाट रहेछ त? बार बार जन्मनु पर्ने नै दुःख रहेछ भनेर भनेको। बार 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 जन्मनु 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 नै दुःख हो। जन्मेपछि दुःखको सँगसँगै अघि भन्तेजीले भने जसरी चक्काको पछाडि गाडाको पछाडि चक्का आउँछ, त्यसरी नै दुःखहरू पछि पछि आउँछ भने जस्तै हामी बार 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 जन्मनुकै नै दुःख हो भनेर उहाँले चाहिँ यो सत्यलाई बताएको। अब दुःख के अरे जन्मनु पर्ने कारण के हो त? संस्कार गरिन्छ भन्ने भयो। अहिले संस्कार आएको छैन, संस्कार गर्नाले विज्ञान पैदा हुन्छ भनेर अझै पछि आउँछ। अहिले चाहिँ नि शरीरको चारवटा दुःख। नम्बर 1 जाति दुःख, जन्मनु दुःख। नम्बर 2 जरा दुःख, बुढो हुनु दुःख। नम्बर 3 व्याधि दुःख, रोगी हुनु दुःख। नम्बर 4 मरण दुःख। यो चारवटा दुःख के को? शरीरको। अब मनको दुःख, मनको दुःख तीनटा। पियहि विपयोग दुःख, जो आफूलाई मन परेको मान्छेहरू या मन परेको चिजसँग बिछोड हुनु दुःख हैन। कोहीको त मर्ने बेला चक्कै नै पाएर पिए विपयोग दुःख भनेर हुन्छ हैन। मर्दाखेरि यहाँ मर्यो त गए, तर बाँचेकाहरू नजिकका मान्छेहरू खुब रुन्छन् नि। कोही कोही चाहिँ दिन रात दिन झगडा गर्ने, मरे हुन्थ्यो अर्को गाली पनि गर्ने, त काल कहाँ गएको होला तेरो, हे काल आएर लयो हुन्थ्यो भन्ने, तर मऱ्यो भने त रुन्छन् क्या। त्यो दुःख देखाएको भने कसको लागि हो? लोकलाई। हेर त आफ्नै मान्छे मर्दा पनि पटक्कै रुएन के रे, कट्टरै रहेछ त भन्छन् भनेर जे भए पनि आले गरेर भए पनि रोएको देखाएको। पिए विपयोग दुःख भनेको जो चिज तपाईलाई एकदम प्रिय छ त्यो चिजबाट अलग्गिनु पनि दुःख। अप्रिय विपयोग दुःख भनेको छ। अनि सँगै बस्दाखेरि मन नमिल्ने, सँगसँगै बस्नु पनि दुःख अरे। विपयी सम्पयोग दुःख। जो मान्छेसँग मिल्दैन, घरमा एउटै परिवार, जस्तो सासु बुहारीको कुरा गरौँ हैन, विशेष गरी सासु बुहारीको कुरा, उहाँहरू सासूसँग त मिल्न मन लाग्छ छैन, बुहारीलाई पनि खुब रिस उठेछ, छोराले जबरजस्ती ल्यायो, मन परेको ल्याएन भनेर, तर पनि एक ठाउँ बस्नुपर्छ नि त हैन। त्यो एक ठाउँ बस्दाखेरि सासु एकातिर बटारिने, बुहारी एकातिर बटारिने हुन्छ नि, तर बस्नु त परेछ नि। हो, त्यति बेलाको मिलेर बस्नु पनि दुःख अरे, दुईटा मिलेर बस्नु परेछ नि। न सासूले बुहारीलाई गाली गरेको छ, न बुहारीले सासूलाई केही शब्द भनेको छ, तर मन मात्रै नमिलेको। त्यो मन नमिल्दा पनि बस्नुपर्छ। जस्तो लोग्ने स्वास्नी कुरा हो, रात दिन झगडा त गर्छन्, उस्तै परे दोहोरी खेल्दा खेल्दा ऊ पनि लडाइँ पनि खेल्छन्, तर छुट्टिन सक्दैनन् भने पनि मिलेरै बस्नु परेको छ। हो, त्यो हो विपयोग सम्भयोग दुःख भनेको। नमिले तापनि सँगै बस्नु पनि दुःख भने 36को आँकडा भन्छ नि, एकतिर पूर्व हुने एउटा चाहिँ पश्चिम फर्केर बस्ने, त्यो पनि दुःख हो गरे। अर्को दुःख इच्छाएको वस्तु या इच्छाएको कामना पुरा नहुनु, लाभ नहुनु, त्यो पनि दुःख हो गरे। तपाईलाई बहुत मन लाग्यो, इच्छा छ, बजारमा जाँदाखेरि नयाँ आइटम देख्यो, आइटम भन्दाखेरि भर्खर भर्खरलाई याद आउँछ हैन, नयाँ चिज देखियो, अर्काले चाहिने पत्लुङ चेतेको लागेको देखियो, आफूलाई कमै चेतेर लाउनु मन लाग्यो, ल म लगाउँछु भन्दाखेरि आफ्नो पासमा त्यो किन्ने पैसा छैन, साथीलाई माग्दा दिएन, यसपालिको भन्दा अर्कोचोटि आउनु दोकानदार कति बाठो हुन्छ, यो पछिल्लो लोट हो, यसपछि आउनु नै, यो चाहिँ नि एकदम तपाईँले किन्नु भएन भने पस्ताउनु हुनेछ भनेर लोभ देखाइदिन्छ। थुक्कै यसलाई किन्न पाए हुन्थ्यो भन्यो, आफूसँग पुग्दो पैसा पनि छैन, त्यहाँ साथीलाई यसो सपोर्ट गरौँ न दिएन भन्दाखेरि उसले त मसँग त पैसा छैन नि भन्छ। कति मन लागेको चिज पनि पुरा भएन, इच्छाएको पुरा भएन, दुःख लाग्छ गरेर। त्यो दुःखले न उसको पेट भरिन्छ न चाहिँ शरीर घट्छ, केही पनि हुन्न, तर मनमा चाहिँ दुःख लाग्छ गरे बहुत, ओहो मैले पाए त हुन्थ्यो, अर्कोचोटि पाउने कि नपाउने हो, अहिले लिन पाए हुन्थ्यो, अहिले भेट गर्न पाए हुन्थ्यो होइन इच्छाएको मान्छेसित। त्यस्तो इच्छाएको चिजसँग नपाउनु, पुरा नहुनु पनि दुःख भन्छ। अर्को लास्टको सङ्खिँदैन पञ्चोपादान खन्दा दुःख भनेर भन्छ। यो संस्कारले भरिएको पञ्चस्कन्धको शरीरलाई बोकेर हिँड्न पनि दुःख गरे। यो शरीरै दुःखै दुःखको पोका हो गरे। फाटेको चप्पल भन्दा पनि बेकार हो गरे यो शरीर। नपत्याए एकचोटि विचार गर्नुहोस्, तपाईँको फाटेको चप्पल लगेर एकछिन चप्पल सिलाउनेकोमा या कुनै पनि घरमा या त्यही साइकल टायर पङ्चरहरू रिपेयर गर्ने ठाउँमा ल न यो चप्पल चुड्यो, म घरतिर फर्केर आउँदा लिएर जान्छु, तपाईँले राखिदिनु भन्यो भने त्यो चप्पल राखिदिन्छ। तपाईँले एउटा औँला थोरै काटेर दिनुहोस् यति, त्यहाँबाट यो राखिदेऊ त म फर्केर घरतिर आउँछ भन्दा कसले राख्ने रहेछ हेरौँ त। कहीँ काम नलाग्ने शरीर बोकेर हिँड्छ। एउटा त्यो फाटेको चप्पल भन्दा पनि गए गुज्रेको शरीर बोकेर हिँडेछौँ हामी, हो कि होइन? तर यता पनि बङ्गाउनु परेको छ, यता पनि बङ्गाउनु परेको छ, यहाँ चाहिँ नि यस्तो जुर्ला पनि बनाउनु परेको छ, यहाँ त चाहिँ ट्र्याक्टरले जोते जस्तो खेत पनि बनाउनु परेको छ, होइन? त्यो बनाएर शरीरलाई कहिलेसम्म 50 काटेपछि घिन लाग्छ के, ए तेरि यो शरीर पनि छ्या तेरि यो बालसाल फुलेको भए पनि फुलोस् भयो भन्छन्, नत्र भने त कालो लिएको छ दलेको छ, ए कहाँनिर छोडियो हेर त दल्दे त मैया भनेको छ, ल ल यहाँ 60-70 पुगेपछि एउटा भए पो कालो बनाउनु सबै हुन्छ क्या, कति लाग्छ झ्याउ लाग्छ, त्यहाँबाट बनाउनु त्यहाँ यस्तै खुइल्याएर बस्यो बस्यो, सजिलो, केही पनि लगाउनु पर्दैन।
त्यो रङ्गाएको के को लागि? राम्रो देखाउनलाई, आफू राम्रो थोडी हुनलाई, अर्कालाई राम्रो राम्रो छ भन्ने बनाउनलाई। त्यसै पनि राम्रो छ, एक दुईजनाले त्यसलाई त मलाई बनाउनु पाए हुन्थ्यो भन्ने त्यसै भनेको छ। त्यो रङ्गाएर झन् 10 जनाको मन बिचल्ली लडाइँ, त्यसलाई पनि मैले ल्याउने हो, अर्को पनि त्यसलाई मैले ल्याउने, अर्को त्यसलाई मैले ल्याउने हो भनेर 10 जनालाई लडाएको छ। 10 जनाको बिचल्ली, कसैको त टाउकै फुट्ला, कसैको हातै भाँचिएला। त्यही भएर भगवान्ले माला गन्ध विलेपन भनेर त्यो सिल दिएको। माला गन्ध विलेपन धारण मण्डन विभूषठाना वेरमणि शिक्षापदं समाधियामि भनेर तपाईहरुलाई देख्दाखेरि अलग्गै देखेर चाहिँ नि ओहो भनेर अर्कोको मन बिचल्ली नहोस् भनेर त्यो के अरे सिल लगाएको, सातवां सिल बुझ्नुभएको छ? आठवां सिल मध्ये सातवां सिल लगाएको हजुरलाई। तर के गर्ने है, यही बिहारलाई मात्रै भन्नु होला फेरि, यो त बिहारलाई मात्रै हो, घर गएपछि त कसले त्यो सिल त यतातिर पञ्चशील भन्ने हो भने 12 बजेपछि त हुन्छ क्या त्यो सिल गरे, 12 बजेभन्दा पहिला हुन्न गरे। पञ्चशील कुन हो? सुरामेर होइन। त्यो सिल कहिलेसम्म? 12 बजेसम्म। 12 बजेपछि त्यसको दोष काटिन्छ गरे। गिलान पचायो भन्यो, खाइदियो। गिलान पचायो भने यति त गिलान पचायो हुन्छ, त्यसपछि त कुकुरले पनि पचायो हुन्छ होइन? कुकुरले नुहाइदिन्छ बिचरा, ओहो नालामा सुतेको रहेछ भनेर कुकुरले नुहाइदिन्छ। त्यहाँबाट मलाई पनि सेनेक्स ल्याइदिएको रहेछ भनेर यसो चाटिदिन्छ। भगवान्ले खाएर पाप हुन्छ भनेको होइन के, तपाईँलाई खाएर पाप हुन्छ भनेको होइन, खाएर नाला सुत्नुभयो कुकुरले नुहाइदियो भने पाप हुन्छ भनेको। तर के गर्नु है, लाएको बानी नछोड नानी, एक बोतल दुई बोतले हुन्न, 3 बोतल खाएपछि म त हुन्छु टुन्न। अब त्यसो भएपछि अब अप्ठ्यारै छ होइन, छोड्न मुस्किल छ, यति छिटो कहाँ छोडिन्छ। यो के हो? हाम्रो शरीर यति दु भनेको फोहोर, ख भनेको घिनलाग्दो, फोहोर र घिनलाग्दो शरीर बोकेर हिँडेको छ। हामीले कति घमण्ड गर्छौँ, कतिवटा घमण्ड गर्छौँ? 5वटा घमण्ड हुन्छ। अभिमान हामीसँग एउटा न एउटा छोड्दैन, थाहा छ? घमण्ड, जातको घमण्ड, रूपको घमण्ड, बलको घमण्ड, विद्याको घमण्ड अनि धनको घमण्ड, हो कि होइन? रूपको घमण्ड होइन। यस्तो पनि अझै कति लपेटेर हिँडेको, सबै बजारको लिपस्टिक चाहिँ सबै एक्लै धलेर हिँडेछ गरे, यस्तो पनि लगाएर हिँड्ने हो गरे। अर्कालाई भनेको, आफूलाई होइन है, अर्कालाई भनेको। मभन्दा त कोही पनि राम्रो छैन भने के। रूपको घमण्ड, धनको घमण्ड, तेरो सम्पत्ति कति हो बता न, अहिले बोल गर किन्छु भने, होस् नहोस्, तर पनि ध्वास त दिएकै हो नि, भन्छै भन्दिनँ। सुरा मेरो गएपछि त त्यसले त सबै किनिदिन्छ। यो चिजहरू। अर्को बलको घमण्ड, मभन्दा बलियो कोही छैन। धनको घमण्ड, मसँग भन्दा धेरै धन छैन। विद्याको घमण्ड, आफूमध्ये बुद्धिमानी, अरू जति सबै मूर्ख। पञ्चदण्डवत गर्नुहोस् भनेको यी पाँच प्रकारका अभिमानहरू मेरो पास रहेछन् भने भगवानलाई साँची राखेर या गुरुवरहरूलाई साँची राखेर आजैबाट मैले त्याग्छु भनेर आफूले आफैलाई शरण परेको, तपाईँले अरूलाई ढोकिदिएको होइन। बुद्ध शिक्षामा पञ्चदण्डवत भनेर भनिन्छ। यो पञ्चदण्डवत भनेको पाँच प्रकारका अभिमान छन्। मान्छेहरूले गर्ने अभिमान पाँच प्रकारका छन्। ती पाँच प्रकारका अभिमानहरू यदि ममा रहेछन् भने ती सबै मैले त्याग्दिएँ आजबाट। यी अभिमानहरू म अबदेखि कहिले पनि गर्दैन भनेर भगवानलाई, भगवानको देशनालाई साँची राखेर ढोक गरेको। अनि गुरु भन्थ्यो के हो? उहाँका श्रावक सङ्घहरू, उहाँको चेलाहरू, उहाँको के अरे विनयलाई पालन गरेर हिँडेकोलाई चाहिँ नि त्यो भगवानको शिक्षा चाहिँ नि उहाँबाट प्राप्त हुन्छ भनेर उहाँको शिक्षाको लागि उहाँले अभिमान झारेको। कसको? आफ्नै अभिमान झारेको। त्यसले गर्दा बुद्ध शिक्षामा अरूलाई कहीँ पनि बाहिरको, आफूभन्दा बाहिरको कुरा हुँदैन, सबै आफैभित्रको। धर्म बुझ्न जाने आफैमाथि होइन, खोज्न जाने कहाँ? आफैमाथि। त्यसले गर्दा सबभन्दा पहिला आफै आफैलाई चिन भनेर भने हो, अत्तो दीप भव भनेर। यो पाँच खण्डलाई लिएर हामी हिँडेको छ। यो आठवटा दुःख सत्यलाई बुझ्न सकियो। जन्मनको कारण संखार आउँछ। अब यो संखार अविद्याको कारणले संखार। अविद्या भने के अरे? नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई। चार आर्य सत्य के के हुन्? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। छोटो छोटो भन्दाखेरि नत्र भने दुःख आर्य सत्य, दुःख समुदय आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोधगामिनी प्रतिपदा आर्य सत्य भनेर भन्ने। तपाईँलाई त्योभन्दा सजिलो दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य सजिलो। यो अविद्याको कारणले संस्कार गरिन्छ भनेर अविद्या भनेको बुझ्नु भयो नि होइन? चार आर्य सत्यलाई नबुझ्नु। आज दुःख सत्य, समुदाय सत्य त मैले भने समुदाय सत्य भनेको यही इत्यादि दुईटा छ। यो खानामा हेर्नुहोस् त, एक नम्बर खानामा यो समुदाय सत्य। समुदाय भनेको कारण के? कारण जन्मनुको कारण या दुःख पाउनुको कारण भन्नु नै यो चाहिँ नि हामीलाई जो चाहिँ नि यो अविद्याको कारण, संस्कारको कारणले हामीले यो चाहिँ नि बार बार भोग्नु परेको छ भनेर यो दुईटै समुदाय सत्यमा आउँछ। यो भनेको कारण हो। कारण के होला त? यो होला यी तना कहाँ तना होइन, यो कारणमा आउँदैन, यतापट्टि आउँछ। फेरि यो यहाँबाट तानिन्छ यतातिर, यो तिनवटा दुईटामा आउँछ। यो अविद्या भनेको के हो? नजान्नु। केलाई नजान्नु? तण्हा र उपादानलाई नजान्नु। कारण तण्हा, इच्छा, लोभ, तृष्णा, रिस, आरिस, डाँड, यसलाई नजान्नु। अर्काको सामान देख्ने बित्तिकै लोभ गर्नु, अलिकता मन नपर्ने बित्तिकै रिस गर्नु, अर्काको सम्पत्ति वृद्धि भएको देख्ने बित्तिकै डाँड गर्नु, हो त्यो चिजहरूलाई नजान्नु। यो त नजान्ने हो। यहाँबाट त तपाईँ यो रातो दुईटा देख्नु भएको छ, यो रातो दुईटाबाट यदि यसलाई यहाँ काट्न सक्यो भने फर्कन सक्छ, तर यो यहाँबाट काट्यो भने त उपादानतिर गयो भने फेरि फर्केर आउन सक्दैन। जस्तो म उदाहरण दिँदाखेरि के भन्छन् भने हजुरलाई सबभन्दा पहिला मनोपुब्बाङ्ग धम्मा सेठा मनोमा भनेर अघि भनिदिइसक्छु होइन गुरुबन्तेले, मनको धर्म नै अगुवा हुनु हो भने त सबभन्दा पहिला के सोध्छ? मनले सोध्छ। मनले सोद्धाखेरि मैले आज उदाहरण दिउँ, के अरे बजारमा गयो, बजारमा जाँदा केही चिज तपाईँलाई मन पर्यो, मन पर्दाखेरि पैसा गिन्ती गर्दा जे के अरे पर्समा अलिकता कम्ती पैसा भयो, कम्ती पैसा हुँदाखेरि आफूसँग गएको साथीलाई के भन्छ, साथी मलाई यति रुपियाँ पुगेन देऊ न भन्छ। साथीले के सोध्छ, मसँग छैन भन्छ। त्यहाँबाट माग्नेले के भन्छ, देऊ न मलाई यो सामान अति मन पर्यो लैजान्छु भन्छ। ऊ चाहिँ तानिएको छ नि त, त्यो एकदम राम्रो लागेको छ, तानिएको छ। साथीले भन्छ होइन मसँग नभएर हो के नदिएको, भए त दिइहाल्थेँ नि भन्छ। त्यहाँबाट उसलाई अब रिस उठ्छ अलिअलि। पहिला मनले सोच्यो के यो सामान मलाई चाहियो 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 भन्ने तानियो। त्यहाँबाट वचनले के गर्यो, साथीसँग माग्यो। पहिला बडा मिठोले देऊ न साथी मलाई अति मन पर्यो यो किनेर लैजान्छु भनेर। साथीले भन्छ मसँग छैन नभएर नदिएको भन्छ। अनि यतातिरको माग्नेले के भन्छ, खाइदिएला जस्तो गर्छ, दिन्छु त मैले फर्काउँछु त, खाइदिन्छु मैले। अब के हुँदै गयो, अलि बढ्दै गयो। के को कारणले? उपादानको कारणले, त्यो सामान चाहिएको कारणले। साथीसित झगडा गर्नु छैन त मसँग कहाँ भएर दिनु, नभएर त नदिएको भन्दाखेरि खाइदिएला जस्तै गर्छ, रिसायो। मनमा चाहिँ लिने इच्छा हुँदा हुँदै फर्क्यो, तानियो। त्यहाँबाट बाटोमा भेट हुन्छ। उस्तै परे सबभन्दा सजिलो त्यस्तो गर्ने कुरा गर्ने कहाँ हो, एक बोतल दुई बोतल तिन बोतलले हुन्नमा गएर खान्छ, सँगै मिलेर बजदार खाँदासम्म खान्छ। एक बोतल खाँदाखेरि अलिअलि हुन्छ, दुई बोतल खाँदाखेरि दिउँ दिउँ जस्तो हुन्छ अरे के, तिन बोतल के अरे एक बोतल खाँदा रिमझिम हुन्छ, दुई बोतल खाँदा लिउँ लिउँ जस्तो हुन्छ र अझै डिमान्ड गरौँ जस्तो के, तिन बोतल खाएपछि सबै दिउँ दिउँ जस्तो हुन्छ अरे। यो आए पनि खा मेरै हो, आज फल्ना आए चाहिँ मेरो छ क्या, आज खा म छु भन्दै खुवाउँदै गर्ने तिन बोतल खाएपछि। त्यस्तो बेला पऱ्यो भने त त्यो खाइसकेपछि साथीलाई सोध्छ अब है यो त मलाई पत्याएकै होइन भने, तिमीले फल्ना दिनमा मलाई यति धोका दियौ नि, मेरो चाहिँ पुरा प्लान जति खत्तम बनायो भन्छ। ए बा मसँग नभएर हो के, बरु अहिले लैजान, अहिले दिन्छु, अहिले त छ भन्छ। त्यति बेला नभएको चाहिँ अहिले किन चाहियो? झगडा गर्ने मेसो हो नि। तँलाई दिन्नलाई के गर्छस् तैँले, दिँदै दिन्न भन भनिदियो अर्को साथीले। त्यहाँबाट उसले ए तैँले दिन्नस् त, दिउँ टेक्ने हातले भन्छ, दिइहाल्छ त्यहाँबाट। हो, त्यहाँबाट तान्यो। के भयो त्यहाँ? कर्म गरेन। उपादान गर्ने बित्तिकै पहिले मनले गर्यो, कुरा गर्यो, मनले सोच्यो यो सामान लग्छु, त्यसपछि केमा तान्ने थियो? सामानमा तान्ने थियो। उसको पासमा पैसा थिएन, मनले मैले यो लैजान्छु, साथीले मलाई दिन्छ भन्ने तान्यो। साथीले दिएन, मुखले माग्यो, वचनले गर्यो, त्यसपछि के गर्यो? कायाले गर्यो, तिनटेले गर्यो। तिनटेले गरेपछि एउटा न एउटाको नोक्सान या चाहिँ के हुन्छ हुन्न? त्यो आधा बोतलले टाउकै फुट्ने गरी हानिदियो भने त हस्पिटल लैजान्छ नि त। त्यहाँ पुलिस केस पनि गर्ला, पुलिसले माया गरेर राख्छ चौकीमा लगेर। त्यो के हो? बिउ। त्यो बिउ भइसकेपछि ल चौकीले भन्यो ल तपाईँहरू मिल्नलाई उहीँ अदालत जानुहोस् भन्यो। अदालतले त्यसको सजाय अनुसार के गर्छ? सजाय तोक्छ, कसुर अनुसार सजाय तोक्छ। कि अदालतमा राखेको राखेको गर्छ र? राख्दैन, होइन? त्यो के भयो त? कानुनबाट अदालतमा राखेको या चाहिँ सजाय दिएको त्यो बिउ भयो, यो के अरे पहिला लडेको बिउ भयो, अस्तित्व भयो, त्यसपछि सजाय दिएको, फैसला सुनाएको त्यो के जन्मियो। जन्मेपछि जेलमा गएको 2-4 दिन बस्ला, 8-10 दिन बस्ला, सार्वजनिक मुद्दा लगाउला, भेटेको चाहिँ 3 महिना भयो भने 3 महिना जेल लाग्छ। जेलमा भनेको भनेको बुढो भयो भनेको, बुढो भयो, त्यहाँबाट घर फर्केर आयो भने के भयो? मर्यो, जेलमा मर्यो के त कानुन मरेको, उसको सजाय मरेको पनि मान्छे त होइन नि, सजाय मर्यो अनि घर फर्केर आयो। त्यस्तै फेरि अर्कोचोटि लड्यो, फेरि जेलमा गयो, अर्कोचोटि लड्यो, त घुमेको घुमै घुमेको घुमै घुमे घुमै गरेको भनेको यही संस्कार गरेको। संस्कार भनेको उसले रक्सी खान छोड्दैन, लड्न छोड्दैन, पुलिसले पक्र्न छोड्दैन, त्यो चाहिने यो आज पनि छोडिदिन्छ, फेरि भोलि लड्छ, पर्सि छोडिदिन्छ, भोलि लड्छ। तपाईँले त्यस्तो गर्नुहुन्छ?
गरेको त देख्नु भयो होला, गर्दैन होइन हामीले त, हो गरेको त देख्नु भयो होला, बेहोर्नु भयो होला। छन् नि होइन? छन् कि छैनन् यो समाजमा? छन्, जति पनि छन्। त्यस्तो धेरै छन् कि त्यस्तो नलड्ने त धेरै छन्? नलड्ने धेरै छन्। नलड्ने धेरै भए त यो नेपाल किन रुन्नु पर्थ्यो र बा? यहाँ त लड्ने लड्ने मात्रै छन्। ल त्यति भन्दै फेरि भोलि यहाँभन्दा अगाडिको संस्कारका लागि मैले जोड्नेछु। र आजको यो चक्रलाई यति छिटो बुझ्यो भने त फेरि बुझिन्न के, खोक्रा खोक्रा मात्रै बुझ्यो भने केही पनि बुझिन्न। यसलाई चाहिँ भित्रबाट बुझ्दै जानुभयो भने सजिलो गरी बुझिन्छ। भोलिको लागि फेरि बाँकी रहेको ऊहरू पाठहरू यहाँदेखि अगाडि बढाउँछु भन्दै आजको धर्मदेशना यही समाप्त भएको घोषणा गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भएर जाओस्। ल अहिले के को समय हो? सर्बतको। सर्बतको चाहिने तपाईँले पञ्चबेखडा निकाल्नुहोस्, यहीँबाट गरेर जाने। पछाडिपट्टिको क्षमा छ।